विश्वको शक्तिशाली त को रहेछ त, हैन? यो विश्वमा चाहिँ शक्तिशाली को रहेछ भन्दाखेरि त तपाई हामी निर्माण मजदुर रहेछ। संसारलाई जितेका त्यो पहाडलाई पनि हामीले फोर्न सक्ने, फोरेर हामीले बाटो बनाउन सक्छौँ। सरकारी जागिर खाए त पेन्सन पाक्थ्यो होला नि, हैन? ताकि किन घर बनाएको छ, अरूको घर बनाउँदा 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 हैन आफ्नो जीवन सिद्धिएको थाहा छैन, आफ्नै जीवनै सिद्धिन्छ, हैन? ठुला ठुला हामी हस्पिटल बनाउँछौँ, तर बनाउने मात्रै काम गर्छौँ हामी, न त हाम्रो त्यहाँ शिलालेखमा नाम लेखिन्छ निर्माताकर्ता भनेर। जस्तै हेर्ने हो भने स्विडेनमा, बेल्जियममा तपाईँको हैन हामी जस्तो निर्माण मजदुर डकर्मीहरू त्यहाँ कारमा आउँछन्, सर कारमा आएर हैन लुगा चट्ट खोलेर अर्को ड्रेस टक्क लाएर गाह्रो सुई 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 लाएर फेरि नुहाइधुवाइ गर्छन्, फेरि कारमा सर जान्छन्। त्यो के हो त? त्यो किनभने त्यहाँ व्यवस्था छ, त्यहाँ एउटा कानुन छ, छुट्टै कानुन छ तपाईँको। मजदुरहरू त्यहाँ स्ट्रङ छ, हैन? उनीहरूको ज्याला चाहेको जति छ तपाईँको, उनीहरूलाई पुग्ने छ, कारमा हिँड्ने पुग्ने छ क्या तपाईँको ज्याला, हैन? तर हामीलाई पैदल हिँड्दाखेरि पनि तरकारी खाने पैसा पुग्दैन दिनभरि काम गरेर। त्यसैले
हामी मजदुर, यो देश निर्माण गर्ने निर्माण मजदुर, साँच्चीकै हाम्रो लागि सरकारले कुनै पनि सेवा सुविधा छुट्याएको अवस्था छैन। सामाजिक सुरक्षा कोषको ग्यारेन्टी गर्छु भनेर केही वर्ष पहिला हाम्रा तत्कालीन प्रधानमन्त्रीले भन्नुभएको थियो, तर हामी धेरै खुसी भएका थियौँ। त्यो कुनै पनि हालतमा लागू हुन सकेन। हामी मजदुर भनेको यति दह्रो हुन्छौँ कि यो चट्टानलाई फोडेर ठुला ठुला राम्रा राम्रा महल बनाउन सफल हुन्छौँ, तर हाम्रो सुरक्षाको ग्यारेन्टी छैन। त्यो अमेरिका त्यत्तिकै अमेरिका बनेको होइन, मजदुरहरूको आन्दोलनले गर्दा, मजदुरहरूको बलिदानले गर्दा कुनै बेला अमेरिकामा रगतको खोलाहरू बगेका थिए। यो इतिहास साँची छ र अबको दिनहरूमा हामी जस्तो निर्माण मजदुरहरूले उठ्नै पर्नेछ, जुट्नै पर्नेछ। किनकि युवा खोज्नका लागि अब विद्यार्थी सङ्गठन होइन, अखिल नेपाल निर्माण मजदुर सङ्गठनमा आए हुन्छ। यो देश बनाउनको निमित्त साँच्चीकै अखिल नेपाल निर्माण मजदुर सङ्गठनले बनाउँछ होला। कुनै त्रुटि होला, बोल्न नसक्ला स्टेजमा गएर, तर उसले काम गर्न सक्छ, काम गर्ने क्षमताहरू छ। त्यसै कारणले हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल नेपाल निर्माण मजदुर सङ्गठनको राष्ट्रिय अध्यक्षलाई चाहिँ हाम्रो यो किर्तिपुर नगरपालिकाको सम्मेलनलाई शुभकामना मन्तव्य र प्रशिक्षण यहाँ उपस्थित हुनुभएका कमरेडहरूलाई प्रशिक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड। त्यसै गरी यो नयाँ श्रम ऐन सामाजिक सुरक्षा कोष हाम्रो अधिकार कार्यान्वयनमा हामी सबैको सरोकार, सामाजिक सुरक्षा कोषमा निर्माण मजदुरहरूको योगदान र समस्त सबै स्थानीय तहमा निर्माण मजदुरहरूलाई सूचीकृत हाम्रो अभियान भन्ने मूल नाराका साथ आज यो किर्तिपुर नगरपालिका दोस्रो सम्मेलनका सभाध्यक्ष, त्यसै गरी हाम्रो महान तथा गौरवशाली सङ्घ अखिल नेपाल निर्माण मजदुर सङ्गठन केन्द्रीय समितिका केन्द्रीय उपाध्यक्ष नरहरि अर्यालजी, त्यसै गरी कोषाध्यक्ष शेरबहादुर अधिकारीजी, त्यसै गरी बागमती प्रदेशका अध्यक्ष मदन बराइली, त्यसै गरी यस किर्तिपुर नगरपालिकाका 3 नम्बर वडाका समितिका अध्यक्ष र काठमाडौँ जिल्ला अध्यक्ष चन्द्र ज्याक्सन, सचिव मनिष खिलिङ र साथै जिल्ला कमिटीका पदाधिकारी साथीहरू र सबै नगरबाट पाल्नुभएका पदाधिकारी कमरेडहरू र पत्रकार मित्रहरू र साथै यस सम्मेलनलाई भव्यताका पूर्वक सफल पार्नका निम्ति पाल्नुभएका यहाँ समस्त मजदुर साथीहरूमा स्वीकार्नुहोस् लाल सलाम अभिवादन। एउटा म सानो कथाबाट सुरु गर्छु है त। एउटा निर्माण मजदुरले, हामी जस्तै निर्माण मजदुर जसले घर निर्माण गर्छ, जसले देश विकासमा आफ्नो अमूल्य शरीरलाई उत्कर्ष गर्न सक्छ, त्यस्तै श्रमिकले एउटा बाटो खन्दै थियो। एउटा पहरा गैँतीले उसले खनिरहेको थियो, तर त्यो पहरा खन्दै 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 गर्दाखेरि तपाईँको यति चर्को घाम लाग्यो, तपाईँको यति चर्को घाम लाग्यो। उसले यसो सोच्यो, त्यो गैँती चलाउँदै सोचिरहेको थियो, तर यो संसारमा, यो विश्व ब्रह्माण्डमा सबभन्दा शक्तिशाली भनेको यही घाम पो रहेछ भन्ने उसलाई मनमा परिरहेको थियो। र पनि उसले त्यो पहरा फोर्न छोडेको थिएन, उसले फोरि नै रहेको थियो। तर वास्तवमा एकछिनमा त्यो घामलाई एउटा बादल आएर छेकिदियो। उसले फेरि यसो हेऱ्यो, शीतल भयो, यसो हेऱ्यो, सबभन्दा यो संसारको ब्रह्माण्डमा शक्तिशाली भनेको त यो घाम लाग्थ्यो, तर यो घामलाई पनि छेक्ने शक्तिशाली त यो बादल पो रहेछ भनेर उसले सोचे। फेरि उसले त्यो पहरा फोर्दै थियो, एकछिनमा फेरि त्यो बादल पनि एउटा हावा आएर, हैन, ठुलो आँधी आएर त्यो बादललाई पनि उडाइदियो। त्यो बादल भनेको फेरि शक्तिशाली त यो हावा पो रहेछ, हैन, यो हुरी पो रहेछ, यो आँधी पो रहेछ भन्ने खालको उसलाई सोच पर्यो। त्यो पहरा उसले फोर्दै थियो। त्यो आँधी, त्यो बेरी, त्यो हावा तपाईँको होइन फेरि त्यही पहरामा आएर ठोकियो। त्यो आँधीलाई पनि छेक्न सक्ने त त्यो पहरा थियो रहेछ नि त, होइन, पहरा रहेछ, पहराले छेक्यो भनेपछि तर उसले यसो विचार गरे, त्यही पहरा चाहिँ उसले फोर्दै थियो के फेरि, बुझ्नुभयो नि, त्यही पहरा चाहिँ उसले फोरिरहेको थियो। अनि भन्दाखेरि त विश्वको शक्तिशाली त को रहेछ त, हैन, यो विश्वमा चाहिँ शक्तिशाली को रहेछ भन्दाखेरि त तपाईँ हामी निर्माण मजदुर रहेछ। संसारलाई जितेका त्यो पहाडलाई पनि हामीले फोर्न सक्ने, फोरेर हामीले बाटो बनाउन सक्छौँ, हैन। यो यसो हेर्दाखेरि यो पार्टी प्यालेस पनि कसले बनाएको त, हैन? यो पार्टी प्यालेस भनेको तपाईँ हामी जस्तै निर्माण मजदुरले बनाएको छ, तपाईँ हामी जस्तैले निर्माण मजदुरले बनाएको हो। यो देशको वीर हस्पिटल, ठुला ठुला हस्पिटल तपाईँ हामी जस्तै निर्माण मजदुरले बनाएको हुन्। अहिले सिंहदरबारमा सरकारले शासन चलाइरहेको छन्, त्यो दरबार पनि, त्यो सिंहासन पनि तपाईँ हामी जस्तै निर्माण मजदुरले बनाएको हो, हैन? ती धरहरा हामी जस्तै निर्माण मजदुरले नै बनाएको हो। तर ठुला ठुला हामी हस्पिटल बनाउँछौँ, तर बनाउने मात्रै काम गर्छौँ हामी, न त हाम्रो त्यहाँ शिलालेखमा नाम लेखिन्छ निर्माताकर्ता भनेर, हैन, कालीघाट भनेर, कुनै पनि ज्यामी लेबर भनेर चाहिँ हाम्रो नाम लेखिनेवाला छैन त्यहाँ। तपाईँको ठुला हस्पिटल बनाउँछौँ, त्यहाँ हामीले उपचार गर्न पाइँदैन। तर वास्तवमा हेर्ने हो भने हामी बनाउँछौँ मात्रै। अहिले कसैको हामी नयाँ घर पनि बनाइदिन्छौँ, कम्प्लिट गर्छौँ, पैसा लिन जाँदाखेरि ए पखाइ त्यहीँ बस भन्छ, परै बस भन्छ, हामीलाई गेटभित्र छिर्ने इजाजत पनि हामी पाउँदैनौँ। यो किन भइरहेछ त? पहिला पहिला एउटा दलित जातिलाई चाहिँ तिमी आँगनमै बस है, त्यहीँ बस है, म त्यहीँ लिएर आउँछु भन्थे नि। दलितलाई अपहेलना, हेला, हैन, दमन, शोषण, अन्याय, अत्याचार भन्छ नि, त्यो कुरा जस्तै अहिले त्यस्तै व्यवहार हामी जस्तो यो देश निर्माताले भोगिरहेको छ। तपाईँ हामी जस्तै निर्माण मजदुरले त्यो दुर्दशा हामीले भोगिरहेको छौँ तपाईँको। किन त हेऱ्यौँ भने के यो निर्माण मजदुरले होइन यो देश निर्माण गर्ने? यो देश निर्माता भनेको यही निर्माण मजदुर होइन, तपाईँ हामी होइन। आज यहाँ नगरको मेयर हुनु पर्थ्यो, हैन? म मेयर साहबलाई भन्थेँ, मेयर साहबको चाहिँ समृद्ध नेपालको कुरा, समृद्ध नेपालको चाहिँ सपना, स्मार्ट सिटीको सपना कसले पुरा गर्छ? तपाईँ हाम्रै खुन पसिनाले पुरा गर्ने हो। तर तपाईँ हाम्रो सम्मान कहाँनिर भइरहेछ त? जसले देश निर्माण गर्छ, हामी जस्तो निर्माण मजदुरले ठुला ठुला खानेपानीको परियोजनाहरू हामीले निर्माण गरेनौँ भने यो देशमा आम जनताले कुन पानी पिउँछ?
सम्भावना छ? छैन। त्यसै गरी ठुला ठुला हाइड्रो पावरहरू हामी निर्माण मजदुरले सम्पन्न गर्छौँ र न बिजुली झलमल्ल भएको छ, देश उज्यालो भएको छ। तर जसले यो सारा सम्पूर्ण कामहरू गर्छन्, जसलाई राज्यले, यो सरकारले तपाईँको जसले चाहिँ विशेष मजदुर भनेर घोषणा गर्नु पर्थ्यो, यो मजदुरको चाहिँ अधिकार सबभन्दा पहिला सुनिश्चित गर्नु पर्थ्यो, त्यो भइरहेको अवस्था छैन तपाईँको। अहिले हेऱ्यौँ भने हामी धेरै उसमा छ तपाईँको, हामी धेरै पीडित छौँ, पीडित, एकदम पीडित, शोषण हैन, दमन, अन्याय, अत्याचार त हामीले सहाएर बसिरहेको छौँ यो देशमा। अहिले यो देशको नागरिक भन्नलाई नागरिक भन्छन् भन्ने बेलामा यो देश निर्माण गर्दा निर्माता पनि हामी भन्छौँ, तर हाम्रो अधिकार सुनिश्चित भएको छैन। तपाईँको भनौँ त साँच्चीकै भन्ने हो भने 2072 सालमा हाम्रो नयाँ संविधान हामीले लेख्न सफल गऱ्यौँ। जस्तै 72 साल पछाडि दुई वर्षको चाहिँ अन्तराल, 2 वर्षको चाहिँ सङ्घर्ष, 2 वर्ष छलफल, 2 वर्ष बहसबाट नयाँ श्रम ऐन हामीले ल्याउन सफल गऱ्यौँ हैन। नयाँ श्रम ऐन 2074 आयो। सँगसँगै योगदानमा आधारित सामाजिक सुरक्षा कोष 2074 आयो। त्यसको नेवाली तपाईँको 2075 सालमा केपी ओली प्रधानमन्त्री हुने बेलामा तपाईँको राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवनमा चाहिँ तपाईँको उद्घाटन गर्यो। अब कुनै पनि श्रमिकले दुःख पाउनेवाला छैन भनेर घोषणा गरेको थिए। खोइ कहाँ पुग्यो त्यो बाचाहरू, त्यो कुराहरू कहाँ पुगे? हैन? नयाँ संविधान आयो, नयाँ श्रम ऐन आयो, योगदानमा आधारित सामाजिक सुरक्षा कोष आयो, तर कहाँ आयो? निर्माण मजदुरको लागि कहाँ आयो? तपाईँको जीवनमा हैन नयाँ संविधानले हैन प्रोभिजन गरेको कुराहरू के तपाईँले पाउनु भएको छ? आज यी श्रमिकले पाएका छन् त, तर पाएको छैन। तपाईँको हिजोको दिनमा मैले तपाईँहरूलाई एउटै कुरा मात्र के भन्न चाहन्छु भने हिजोको दिनमा हामीले त्यो व्यवस्था लेख्नका लागि सङ्घर्ष गरेको थियो भने अब आफ्नो लागि सङ्घर्ष गर्ने बेला आएको छ। निर्माण मजदुरले अब आफ्नो लागि सङ्घर्ष गर्ने बेला आएको छ। हामी तपाईँ हाम्रो भाग्य र भविष्यको लागि भाग्य र भविष्य फैसला गर्ने अधिकार हामीलाई आफ्नो भविष्यको भाग्य र भविष्य फैसला भनेको आफैले गर्न सक्नुपर्छ, आफैले गर्न पाउनुपर्छ। आज हाम्रो रेट कसैले तोकिदिन्छ? आज हाम्रो ज्यालाको रेट कसैले तोकिदिइरहेको छ, तर आफ्नो ज्यालाको रेट आफैले तोक्न पाइरहेको छैन। हाम्रो मात्रै होइन, किसानको समस्या पनि त्यही हो तपाईँको, हैन? हरेक श्रमिकहरूको समस्या यही छ तपाईँको। तर त्यो ज्याला निर्धारण गर्ने ठाउँमा पनि हाम्रो प्रतिनिधित्व भनेको छैन तपाईँको, हैन? श्रमिकको प्रतिनिधित्व खोइ त, ट्रेड युनियनको प्रतिनिधित्व खोइ, सरकारमा खोइ, तपाईँको सदनमा खोइ, कुन ठाउँमा चाहिँ हाम्रो निर्माणको चाहिँ तपाईँको मजदुरहरूको प्रतिनिधित्व छ त भन्दा त कुनै ठाउँमा छैन। त्यही भएर हाम्रो कुराहरू कुनै ठाउँमा सुनाइ भइरहेको छैन। त्यसैले अब हामीले कुरा यो 2074 सालमा जो श्रम ऐन आयो, योगदानमा आधारित सामाजिक सुरक्षा कोष जुन आयो, त्यसमा बहुत छलफल अहिलेसम्म हामीले गरिरहेको छौँ तपाईँको। त्यसको बावजुद सुरुमा नेपाल सरकारले के गर्यो भने तपाईँको सामाजिक सुरक्षा कोषमा तपाईँको जम्मा 4वटा स्किम चाहिँ, जस्तै अन्तर्राष्ट्रिय रूपमा चाहिँ 9वटा स्किमहरू लागू भएको छ भने नेपालको सन्दर्भमा त 4वटा स्किमहरू लागू गरेको छ तपाईँको। त्यो पनि फर्मल सेक्टरका श्रमिकहरूलाई लागू गरेको छ, हैन? प्रतिष्ठान स्तरमा काम गर्ने श्रमिकहरूको लागि लागू गरेको अवस्था छ तपाईँको त्यो। तर हामी जस्तो असङ्गठित क्षेत्रमा रहेका भन्न त अहिलेको श्रम ऐनले असङ्गठित भन्ने शब्द छैन, सबै सङ्गठित भनेर भनिएको छ। तर सङ्गठित असङ्गठित र सङ्गठित फर्मल इन्फर्मल छ। हामी इन्फर्मल सेक्टर हौँ। त्यसैले अहिले हाम्रो धेरै सङ्घर्ष पछाडि इन्फर्मल सेक्टरको लागि भनेर श्रम मन्त्रालय तथा सामाजिक सुरक्षा कोष मन्त्रालयमा तपाईँको अहिले नयाँ सामाजिक सुरक्षा कोष कार्यान्वयनको लागि नयाँ ड्राफ्ट हुँदैछ। त्यो ड्राफ्ट आएपछि मात्र अब हामीले सामाजिक सुरक्षा कोषमा कसरी सूचीकृत हुने त भन्ने विषयमा चाहिँ यो नगरपालिकामा तपाईँको पहिलो कुरो त कतिजना डकर्मी यहाँ काम गर्दछन्, यहाँको नगरले पहिचान गर्नुपर्छ। यहाँको नगरले, यहाँको वडाले कतिजना डकर्मी, कतिजना सिकर्मी, कतिजना प्लम्बर, कतिजना टेक्निसियनहरू यहाँ काम गर्दछन्, त्यो पहिचान गर्नुपर्छ, त्यसलाई पञ्जीकृत गर्नुपर्छ। श्रम डेस्क राखेर उसलाई औपचारिक रूपमा चाहिँ पञ्जीकृत वर्गीकरण प्रमाणीकरण गरेर प्रमाणपत्र दिनुपर्छ तपाईँको। तर त्यो कामहरू यहाँको नगरले गर्नुपर्छ, यो नगर सरकारले गर्नुपर्छ, यो स्थानीय सरकारले गर्नुपर्छ तपाईँको। अब हाम्रो लडाइँ भनेको सरकारसँगको लडाइँ हो तपाईँको, क्लियर कुरो, सरकारसँग लडाइँ हो। यो सरकारले एउटा प्रोभिजन, एउटा व्यवस्था गरिएन भने फेरि पनि हामी के हुनेवाला छ, ठुला ठुला कलेज पनि हामी बनाउँछौँ तर हाम्रो छोराछोरी त्यहाँ पढ्न पाइँदैन। तपाईँको भन्नलाई के, संविधानले तपाईँको मौलिक हकको कुरो प्रोभिजन गरेको कुरा छ है। मौलिक हक भने के हो हैन, मौलिक हकको कुरो प्रोभिजन गरेको छ तर त्यो कहाँ लागू भएको छ? जसले यो संसार निर्माण गर्छ उसको छोराछोरी त्यही लेबरै गर्नुपर्ने हैन। डाक्टर कहिले बन्न सक्दैन, मास्टर धरी कहिले बन्न सक्दैन, तपाईँको पाइलटको कुरा छोडौँ, इन्जिनियरको कुरा छोडौँ तपाईँको। त्यसैले हाम्रो छोराछोरीलाई पनि अब मौलिक हकले के भन्छ भने तपाईँको यदि पढ्न पाउने अधिकार सुनिश्चित गरिएको छ हैन, बाँच्न पाउने अधिकार सुनिश्चित गरिएको छ तपाईँको हैन, रोजगारको कुरा सुनिश्चित गरिएको छ, तर त्यो कागजमा मात्रै सुनिश्चित छ, व्यवहारमा छैन। यो व्यवहारमा लागू गराउनको निम्ति हामीले केही सङ्घर्षहरू गर्नु बाँकी छ तपाईँको। भन्छ नि हामीले के भनिरहेछौँ भने तपाईँको अहिले पनि अन्तिम सङ्घर्ष हामीले गर्न बाँकी छ भनिरहेछ तपाईँको। अन्तिम लडाइँ अझै हाम्रो बाँकी छ तपाईँको हैन। प्रतिष्ठान स्तरका श्रमिकहरूले सामाजिक सुरक्षा कोषको अनुभूति गर्न पाइसक्यो भने इन्फर्मल क्षेत्रका असङ्गठित क्षेत्रमा काम गर्ने हामी जस्तो निर्माण मजदुरहरूले जसले यो देश निर्माण गर्छ त्यही श्रमिक चाहिँ अहिले अन्यायमा परेको छ, त्यही श्रमिक चाहिँ तपाईँको अहिले अत्याचारमा परेको छ, त्यही श्रमिकले अहिले ज्याला पाइरहेको छैन, त्यही श्रमिकले अहिले सेवा सुविधा पाइरहेको छैन। तर किन यस्तो भइरहेको छ त भन्दाखेरि यो हैन सरकारको लापरवाही हो हैन। अहिले नयाँ निर्वाचित स्थानीय तहका सरकारहरूलाई हामीले घचघचाउन जरुरी छ तपाईँको। यदि हामीले यो निर्माण मजदुरले निर्माण कार्य मात्रै गरेन भने उसको विकासको निर्माणको कुरा अगाडि बढ्न सक्छ, सम्भावना छ। तर हामी एक हुनु पर्यो हैन। तर हामी एक भइरहेको अवस्था छैन हैन। हामीले के गर्छौँ भने घर बनाउने कुरामा पनि तपाईँको एकजनाले म यति लाखमा गर्छु भने त त्योभन्दा अब 2 लाख घटाएर अर्को गर्ने आउँछ तपाईँको। त्यसले के सन्देश दिन्छ भन्दाखेरि तपाईँको श्रमिकहरूको पेटमा आफैले आफैले चाहिँ लात हानिरहेको अवस्था छ तपाईँको। किनभने कम रेटमा काम गरे के हुन्छ, घाटा हुन्छ। घाटा भएपछि के हुन्छ, श्रमिकलाई पैसा दिन सक्दैन, न त राम्रो ज्याला दिन सक्छ। त्यसैले यो कुरालाई पनि अब अखिल नेपाल निर्माण मजदुर सङ्गठनले यो काठमाडौँ जिल्ला कमिटीले दर रेट निर्धारण गरेर दर रेट निर्धारण गरिनुपर्छ तपाईँको हैन। सबै दर रेट निर्धारण गरेर सबै इम्प्लोयर, सबै स्वरोजगार ठेकदार साथीहरू हैन, जो लाइसेन्स भएको लाइसेन्स नभएको साथीहरू पनि एक ठाउँमा आएर हैन एउटा सबैलाई चाहिँ सङ्गठित गरेर अगाडि बढ्नुको विकल्प छैन। हामीले योजना बैठक योभन्दा पछाडि राख्छौँ। त्यो योजना बैठकले ठुलो ठुलो योजनाहरू, ठुलो ठुलो निर्णयहरू हामीले गरेर अगाडि बढ्छौँ तपाईँको। यो आज दोस्रो सम्मेलन हो किर्तिपुर नगरपालिकाको। यो सम्मेलनले पक्कै पनि यहाँ सम्मेलन भनेको के हो त भन्दाखेरि सम्मेलन भनेको चाहिँ यस सम्मेलनबाट नयाँ नेतृत्व चयन गर्छौँ हामी तपाईँको, नयाँ नेतृत्व, ताकि यो किर्तिपुर नगरपालिकाभित्र रहेका निर्माण मजदुरहरूलाई सबैलाई सङ्गठित गर्न सक्ने, सबैको समस्यालाई हल गर्न सक्ने हैन। यी निर्माण मजदुरहरूको चाहिँ समस्यालाई लगेर नगरमा पनि गएर त्यहाँ ड्यासिङ दिएर हैन, त्यहाँको चाहिँ त्यहाँबाट आउने कुराहरू, त्यहाँबाट लिने कुराहरू, जस्तै हामीलाई चाहिने कुराहरू के हो भन्दाखेरि सर्वप्रथम चाहिँ सबभन्दा पहिला काम गर्दाखेरि फर्स्ट सेफ्टी भन्छौँ। व्यवसाय जाने स्वास्थ्य सुरक्षा सम्बन्धी तालिमहरू तपाईँको ओजेस सेन्टरले दिन्छ, तर यो नगरपालिकाले पनि सबै श्रमिकलाई सूचीकृत गराउन र सुरक्षित बनाउनका निम्ति चाहिँ त्यो तालिमहरू सञ्चालन गर्न जरुरी हुन्छ तपाईँको हैन। यो तालिमहरू अखिल नेपाल निर्माण मजदुर सङ्गठन आफैमा पनि हामीले यो 3टा जिल्लामा अस्ति भर्खरै तालिम सकाएको छ तपाईँको, ताकि श्रमिकहरू सुरक्षित रहोस्। पहिलो कुरो तपाईँहरू पहिले सुरक्षित रहनु पर्यो, अनि तपाईँको ज्यालाको कुरा आउँछ, अनि तपाईँको हैन अधिकारको कुराहरू आउँछ तपाईँको, अनि मात्रै त्यो तपाईँ पहिलो कुरो बाँच्नै पर्यो हैन। पहिलो कुरो तपाईँ सुरक्षित भएर बाँच्ने अधिकार तपाईँलाई छ। त्यस कारणले पहिलो कुरो चाहिँ यो अखिल नेपाल निर्माण मजदुर संघ यो किर्तिपुर नगरपालिकाले सर्वप्रथम चाहिँ मजदुरलाई बचाउने काम गर्नु पर्यो। कसरी सुरक्षित बनाउन सकिन्छ?
हैन, कामलाई कसरी मर्यादित बनाउन सकिन्छ, हैन, महिला र पुरुषको समान ज्याला, हैन, समान कामको समान ज्याला बनाउने कि नबनाउने तपाईँको, हैन, कार्यक्षेत्रमा तपाईँको महिला र पुरुषको शौचालयहरू छुट्टा छुट्टै बनाउने कि नबनाउने तपाईँको, कार्यस्थलमा हुने महिलाको हिंसाहरू त्यसलाई न्यूनीकरण गर्ने कि नगर्ने तपाईँको, बुझ्नुभयो नि। र जाँड रक्सी खाएर हो हल्ला गर्ने, हैन, कार्यस्थलमा तपाईँको धेरै कामहरू बिगार्ने र जस्तै बेइज्जतहरू गर्ने कामहरू, किनभने कोही ठाउँमा चाहिँ के छ भने हामी कामदार आफै पनि किनभने स्वाट्ट एक गिलास लगाइहाल्ने, त्यो लगाएपछि के हुन्छ भने अब भाडमा जाओस्, उसलाई इज्जतको सवाल पनि भएन। त्यस कारणले हामी संवेदनशील बन्नु पर्यो, हैन। आज किर्तिपुर नगरपालिकाको निर्माण मजदुरहरूले बोलेको कुरा, निर्माण मजदुरहरूले चाहिँ निर्माण गरेको कुरा त्यो पक्का होस्, हैन, बिग्रेको कुराहरू कहिले पनि नहोस्। त्यसैले तपाईँहरूलाई पहिलो कुरो सुरक्षित बनाउने काम यो नगर कमिटीले गर्नुपर्छ है, नगर कमिटीले गर्नुपर्छ। स्वास्थ्य व्यवसाय जान स्वास्थ्य सुरक्षा सम्बन्धी त्यो तालिम पनि तपाईँहरूलाई दिन्छ। आज यसो हेऱ्यौँ भने, हैन, आज जो लिडर गर्दै हुनुहुन्छ माइकमा आएपछि बोल्नलाई गाह्रो हुन्छ, त्यो काम पनि हामी गर्छौँ, हैन। उहाँहरूलाई क्षमता विकासको ट्रेनिङहरू हामी दिन्छौँ, ट्रेड युनियन शिक्षाको तालिमहरू हामी दिन्छौँ तपाईँको, र उहाँहरूलाई पर्फेक्ट बनाउने र किर्तिपुर नगरपालिकाभित्र रहेका सबै श्रमिकको हक र हितको लागि लड्न सक्ने क्षमतावान हामी बनाउँछौँ तपाईँको। अहिले हामी बनाउने सङ्गठन निर्माण गर्ने दौरानमा छौँ। हामीले अहिले हामी देशैभरि अभियानमा छौँ। म अस्ति भर्खर 1 नम्बर प्रदेशबाट आएको र त्योभन्दा अगाडि म सुदूरपश्चिम गएको थिएँ। र साथै तपाईँहरूले यी किर्तिपुर नगरपालिकालाई समृद्ध नगरपालिका स्मार्ट सिटी निर्माण गर्ने अभिभारा तपाईँहरूको काँधमा छ। तर पनि के छ भन्नु होला भने तर अधिकार बिनाको, हैन, जिम्मेवारी तपाईँहरूको काँधमा छ। तर तपाईँले पाउनुपर्ने अधिकार के हो त, हैन? दिनभरि काम गर्दाखेरि कमसेकम अहिलेको महँगीले छ नि तपाईँले दुई छाक राम्रोसँग खाने सक्ने एउटा ज्याला तपाईँहरूको छैन, पहिलो कुरो, हैन। त्यो ज्यालामा छ नि अहिलेको सामाजिक सुरक्षाको जुन ड्राफ्ट हुँदै गरेको त्यो सामाजिक सुरक्षा कोषको ड्राफ्टमा चाहिँ के छ भने तपाईँको पहिलेको इन्फर्मल क्षेत्रमा चाहिँ के छ भने तपाईँको 1% टिडिएस भन्ने हुन्छ तपाईँको कर हुन्छ, र 10% तपाईँले योगदान गर्नुपर्ने हुन्छ, 20% चाहिँ तपाईँको रोजगारदातालाई हाल्नुपर्ने हुन्छ। तर पनि त्यो कुराहरू चाहिँ फर्मल सेक्टरको लागि मात्रै अब लागू हुँदैछ तपाईँको, त्यो फर्मल सेक्टरको लागि मात्रै लागू हुँदैछ। अब हाम्रो कुरामा के छ भने तपाईँको तपाईँले कमाएको 10%, बुझ्नुभयो नि, तपाईँले कमाएको ज्यालाको 10% तपाईँले जम्मा गर्नुपर्ने हुन्छ। त्यसै गरी 10 पोइन्ट कति पर्सेन्ट चाहिँ तपाईँको यो चाहिँ तपाईँहरूको हकमा सरकार आफैले, हैन, सरकार आफैले हाल्ने कुरामा चाहिँ अहिले ड्राफ्ट हुँदैछ। हजुर, सामाजिक सुरक्षा कोष मन्त्रालयमा इन्फर्मल क्षेत्रका तपाईँ हामी निर्माण मजदुरहरूको लागि चाहिँ त्यो कुराहरू ड्राफ्ट हुँदैछ। तर यहाँ कन्फ्युजन कहाँनिर छ भइरहेछ उनीहरूलाई अझै पनि भन्नुपर्दाखेरि तपाईँको निर्माण मजदुर हो भनेर कसले प्रमाणित गर्ने प्रश्न चिन्ह यसरी खडा गरिरहेछ। तर हामीले भनिरहेछौँ स्थानीय तहमा श्रम डेस्कको स्थापना गर, त्यहाँको चाहिँ निर्वाचित जनप्रतिनिधिको नेतृत्वमा चाहिँ, हैन, त्यो श्रम डेस्क स्थापना गर्ने, त्यसको चाहिँ तपाईँको मेम्बरहरू भनेको चाहिँ नेपालमा रहेका निर्माण क्षेत्रका चाहिँ ट्रेड युनियनका लिडरहरू त्यसको सदस्य हुन्छन् तपाईँको। अनि श्रमिकहरू निर्माण मजदुर हो भन्ने प्रमाणित त ट्रेड युनियनले गर्छ नि त, हैन, ट्रेड युनियनले गर्ने हो नि त, युनियनले गर्ने हो नि त, हैन, हाम्रो यी कमिटीहरूले गर्ने हो नि त। निर्माण मजदुर हो होइन भन्ने कुरो चाहिँ प्रमाणित त्यसरी हामीले गर्छौँ र त्यो श्रम डेस्कले चाहिँ स्वीकृत गरेर माथि पठाएको नामहरू चाहिँ पक्कै पनि त्यो सामाजिक सुरक्षा कोषले मान्य हुने गरेर चाहिँ एउटा व्यवस्थापन, एउटा व्यवस्था त्यो ड्राफ्ट हुँदैछ तपाईँको। त्यो आयो भने बल्ल सामाजिक सुरक्षा कोषको कुरा गर्दै गर्दाखेरि के हो त सामाजिक सुरक्षा कोष भन्ने विषय पनि तपाईँहरूले पढ्न सक्छ है। सामाजिक सुरक्षा कोषलाई अलिकति हामीले व्याख्यात्मक रूपमा हामीले हेर्दाखेरि के छ भने तपाईँको हामीले व्याख्या गरिरहँदाखेरि तपाईँहरूले बुझ्नै पर्ने कुराहरू के हो भने यदि सामाजिक सुरक्षा कोषमा तपाईँ सूचीकृत हुनुभयो भने तपाईँको एउटा नम्बर हुन्छ। आज किर्तिपुर नगरपालिकामा काम गर्दा गर्दै सामाजिक सुरक्षा कोष तपाईँ सूचीकृत हुनुभयो भने त्यो नम्बरको आधारमा तपाईँ भोलि जहाँ गएर काम गरे पनि त्यसको आधारमा नै तपाईँलाई काट्नुपर्ने पैसा तपाईँको काटिन्छ र अनि तपाईँलाई हाल्नुपर्ने पैसाहरू तपाईँको खातामा हालिन्छ। तपाईँको त्यो जम्मा हुने कामहरू जहाँ गएर काम गरे पनि हुन्छ।
तर यसबाट पाउने सेवा सुविधाको कुरा चाहिँ के छ भन्नु होला भने यदि सबै श्रमिकहरू सामाजिक सुरक्षा कोषमा चाहिँ सूचीकृत भयो भने इम्प्लोयरहरू पनि एकदम सेफ ल्यान्डिङ हुन्छ, क्लियर कुरा तपाईँको हैन। स्वरोजगार ठेकदारहरू पनि एकदमै क्लियर ढङ्गले के हुन्छन्, सुरक्षित हुन्छन् उनीहरू तपाईँको। किनकि तपाईँ बिरामी भयो भने त्यो जस्तै तपाईँहरू कुमारजीसँग काम गर्नुभएको छ, यदि सामाजिक सुरक्षा कोषमा सूचीकृत भयो भने दुर्घटना भयो, तपाईँको हात खुट्टामा चोटपटक लाग्यो, कुमारजीले औषधि उपचार गर्नु पर्दैन, त्यो सामाजिक सुरक्षा कोषले गर्छ तपाईँको। के गरी दुर्घटना भयो हैन, ल मृत्यु नै भयो भने पनि कुमारजीले हैन 7 लाख बराबरको श्रम ऐन अनुसार हैन उहाँले दिनु पर्दैन, सामाजिक सुरक्षा कोषले 7 लाखको हैन 7 लाख बराबरको चाहिँ तपाईँहरूलाई चाहिँ राहत स्वरूप चाहिँ, किनभने 25,000 किराया खर्च 7 लाख रुपियाँ हैन बिमाबाट दिन्छ तपाईँको। र सँगसँगै 1 लाख बराबर वर्षमा स्वास्थ्य बिमा हुन्छ तपाईँको यो भित्र। र सँगसँगै यदि दुर्घटना भयो, तपाईँलाई एउटा एक्जाम्पल दिन्छु, के गरी दुर्घटना भयो, म यदि दुर्घटना भएँ मैले कति कमाउँछु त, म सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको छ भने मैले कति कमाउँछु हैन, त्यो कमाएको 50% चाहिँ मासिक रूपमा मैले पाउँछु तपाईँको, मेरो आश्रित परिवारले पाउँछ। यदि म केही गरी डेथ भयो भने मेरो आश्रित परिवारले आश्रित परियोजना सुरक्षित योजना भन्ने हुन्छ तपाईँको, त्यो दिन्छ तपाईँको। र पछिल्लो चरणमा पछि गएर छ नि, जम्मा 4वटा स्किम हो तपाईँको, 4वटा स्किममा अन्तमा चाहिँ 15 वर्ष चाहिँ योगदान गरिसके पछाडि के हुन्छ भन्नु होला भने म केही गरी मैले अब काम गर्न नसक्ने भयो, म अस्वस्थ उमेर भयो भने चाहिँ मैले पेन्सनको कुरा रोज्ने हो कि उपदान रोज्ने हो, दुईटामा एउटा रोज्न पाइन्छ। भनेपछि तपाईँले जस्तै सरकारी जागिर खानेहरूले पेन्सन पाउँछन्, उपदान पाउँछन् होइन, तर अहिलेसम्म हामीले पाएको कुरा के थियो त होइन? आज काम गर्यो बेलुका खायो सिद्धियो होइन। हाम्रो त्यस्तो खालको इतिहास, त्यस्तो खालको प्र्याक्टिसबाट हामी आउँदैछ भने अब हामीले पनि सामाजिक सुरक्षा कोष चाहिँ हाम्रो जीवनमा लागू भयो भने, हामी सामाजिक सुरक्षा कोषमा हामी सुरक्षित भयो भने के हुने भयो त भन्दाखेरि हामीले पनि पेन्सन पाउने रहेछ, हामीले पनि उपदान पाउने रहेछ नि त होइन। यो व्यवस्था चाहिँ लागू गराउनको निम्ति यो गर्ने कसले त भन्दाखेरि अहिलेको सरकारले गर्ने हो होइन। अब लडाइँ हाम्रो कोसँग त अब भयो त भन्दा त सरकारसँग लडाइँ रहेछ नि त। सरकारसँग लड्नको निम्ति अब यतिले पुग्दैन, निर्माण मजदुरहरू देशैभरिको मजदुरहरू एक हुन जरुरी छ तपाईँको। एक भएर हामी प्रत्येक स्थानीय तह, प्रत्येक सरकार, केन्द्रीय सरकारसम्म चाहिँ हामी आन्दोलनको तयारी होइन, ज्ञापन पत्र बुझाउने, हाम्रो मागहरू राखेर अहिलेसम्म हामीले खोइ त भन्छ नि त, आमा आफ्नै आमाले पनि तपाईँको होइन बच्चा नरोइकन दुध खुवाउँदैन भनेपछि त हामीले माग्नु पर्दो रहेछ नि त होइन। नमागिकन कसले दिन्छ त भन्छ नि, अधिकार भनेको मागेर मात्र पाइँदैन, खोज्नुपर्छ भन्छ नि। अब हाम्रो अधिकार यही हो तपाईँको सामाजिक सुरक्षा कोष चाहिँ हाम्रो जटिल कुरा छ, यो बिना हामी अधुरो छ, यो बिना हामी निर्माण मजदुरहरू हिजोको जस्तो पिलेर आएको थियो होइन, फेरि त्यस्तै हुनेवाला छ। त्यसैले यो चाहिँ लागू गराउने बेला पनि अहिले नै हो तपाईँको, लड्ने बेला नै अहिले हो, सङ्घर्ष गर्ने बेला नै अहिले नै हो तपाईँको। त्यस कारणले तपाईँहरू एक हुन जरुरी छ, तपाईँहरू अगाडि बढ्न जरुरी छ तपाईँको। अहिले एउटा कोठामा बस्यो, भाषण गर्यो, भेला गर्यो, सम्मेलन गर्यो, त्यो सिद्धिने होइन तपाईँको। हाम्रो अझै राष्ट्रिय सम्मेलन आउँदैछ भदौको 18-19 छ, त्यसमा पनि हाम्रो प्रतिवेदनमै हामी लेख्दैछ तपाईँको निर्माण मजदुरको लागि निःशुल्क उपचार हैन, निःशुल्क स्वास्थ्य उपचार, निःशुल्क शिक्षाको कुरा हैन, रोजगारीको ग्यारेन्टीको कुरा यो सरकारले गर्नुपर्छ भनेर हामीले हाम्रो प्रतिवेदनमै राख्दैछ तपाईँको है। त्यस कारणले यी कुराहरू गर्न सक्यौँ भने हैन, यो हाम्रै पालामा चाहिँ लागू गर्न सक्यौँ भने हैन, यो जस कसले पाउँछ भन्दा त तपाईँ हामीले पाउने हो नि त हैन, तपाईँ हामीले नै पाउने यो जस। त्यस कारणले यो लड्ने बेलामा लड्नुपर्छ। यदि भनौँ न, यदि हामीले लडेन भने यो कागजमा सीमित हुनेवाला छ, भोलि हाम्रो पिँढीहरूले हामीलाई सराप्नेवाला छ, हाम्रो बाजेहरूको पाला दुःख पाइरहेछ भन्ने खालको होइन। बाउको सम्पत्ति नभएर दुःख पायो र हामीले होइन नि त, किनभने सम्पत्ति भनेको आफैले कमाउने हो होइन। भन्छ नि त्यो पैसा भनेको तपाईँको आज छ भोलि छ नि सिद्धिन्छ। सम्पत्ति भनेको तपाईँसँग भएको सिप हो हैन। तपाईँसँग भएको सिपलाई चाहिँ तपाईँले उपयोग गर्न सक्यौँ भने, तपाईँसँग सिप छ भने सम्पत्ति भोलि कमाउँछ तपाईँको, होइन, पैसा भोलि कमाउन सक्छ। त्यसैले तपाईँहरूले एक डिग्री भएर अगाडि बढ्नुहोस्। तपाईँको किर्तिपुर नगरपालिकाभित्रका एकजना श्रमिक पनि नछोडिकन सङ्गठित गर्नुहोस्, तपाईँको सदस्यता विस्तार गर्नुहोस्, होइन। यो अखिल नेपाल निर्माण मजदुर सङ्गठनको झन्डाबन्दी गोलबन्द हुनुहोस्, तपाईँको बनाउनुहोस् सबैलाई, ताकि किन भन्दाखेरि त हामीलाई के चाहिएको छ भन्दा सामाजिक सुरक्षा कोष चाहिएको छ, होइन। सामाजिक सुरक्षा कोष हामीले जीवन व्यवहारमा जसरी पनि लागू गर्न सक्नै पर्छ, तपाईँ गर्नै पर्छ। यो गरिएन भने फेरि के हुनेवाला छ? तपाईँहरूले काम गर्दै आएको एकजना बुढो बुढो दाइहरू हुनुहुन्छ, कति वर्ष हुनुभयो होइन भन्दा त 20 वर्ष भइसक्यो। सरकारी जागिर खाए त पेन्सन पाक्थ्यो होला नि, होइन? ताकि किन घर बनाएको छ, अरूको घर बनाउँदा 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 होइन आफ्नो जीवन सिद्धिएको थाहा छैन, आफ्नै जीवनै सिद्धिन्छ, होइन। उसले जीवन सबै अरूको घर बनाउँदा बनाउँदा आफ्नो जीवन सिद्धिरहेको हुन्छ, तर ऊ मर्ने बेला हुन्छ, तर उसले केही पाइँदैन, होइन। यो अन्याय अत्याचारबाट हामी अगाडि बढ्नु छ। तपाईँको अहिले आएको योजना, आएको जुन कानुनहरू छ त्यसलाई हामीले खोज्ने जरुरी छ, होइन। किन नखोज्ने त? अहिलेसम्म हामीले खोजिरहेको अवस्था छैन तपाईँको। त्यस कारणले यो अखिल नेपाल निर्माण मजदुर सङ्गठनले जहिले पनि होइन अहिलेसम्म निर्माण मजदुरको समस्याहरू हामीले धेरै हल पनि गरेका छौँ तपाईँको, होइन, धेरै ठाउँमा हामीले हल गरेका छौँ तपाईँको। तर साथसाथै फेरि पनि तपाईँहरूलाई मैले सामाजिक सुरक्षा कोषको विषयमा यही कुराहरू राखेँ तपाईँहरूले, है। तपाईँहरू अगाडि बढ्नुहोस्, होइन, अगाडि बढ्नुको विकल्प छैन अब तपाईँको। हामी पछाडि हट्ने होइन तपाईँको। अब निर्माण मजदुरले मैले अघि भने नि, तपाईँ आफै घर बनाउनु भएको छ, तर त्यो घरमा तपाईँ छिर्न पाउनुहुन्न, ताकि जसको चाहिँ खुन पसिना त्यहाँ रङ्गिएको छ ऊ त्यहाँ छिर्न पाउँदैन, होइन, उसलाई सम्मान गर्दैन। छिर्ने अर्का घरमा छिर्न त किन पर्यो, तर पनि सम्मान हामीले पाइरहेको अवस्था छैन। यो घर कसले बनायो त त्यसको रेकर्ड हुँदैन तपाईँको। हामीले के भनिरहेछौँ तपाईँको, जस्तै एउटा विदेशमा एउटा अस्ति भर्खर एउटा एक्सपो भएको थियो तपाईँको, एउटा ऊ भएको थियो। त्यसमा चाहिँ के थियो भने जसले निर्माण जुन मजदुरहरूले त्यो निर्माण गरेको थिए तपाईँको त्यो, होइन, त्यसमा चाहिँ सबै मजदुरहरूको नाम लेखिएको थियो क्या तपाईँको, होइन। तर हामीले इतिहासमा धेरै राम्रो कामहरू गऱ्यौँ होला, होइन, तर हाम्रो नाम लेखिएको छैन। तर इतिहासमा हामीले धेरै राम्रो काम गऱ्यौँ, तर हाम्रो नामहरू छैन तपाईँको। तर किन त भन्दाखेरि हामी निर्माण मजदुर, हामीलाई थिचिएको छ, हामीलाई पेलिएको छ, हामीलाई दबाइएको छ, हाम्रो आवाजहरूलाई बुलन्द गर्न दिइरहेको अवस्था छैन। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्। आज यो किर्तिपुर नगरपालिकाको चाहिँ सम्मेलन गर्दै गर्दा, होइन, यो केन्द्रीय अध्यक्षले के बोल्यो होला भन्नु होला, तर आउँदो दिनमा हामीले गर्ने काम यही हो तपाईँको, होइन। सामाजिक सुरक्षा कोष जसरी हुन्छ निर्माण मजदुरलाई लागू गराएरै छाड्ने हो तपाईँको, है, लागू गराएरै छाड्ने हो। यदि लागू भयो भने तपाईँको भविष्य उज्जवल हुन्छ, तपाईँको जीवन उज्जवल हुन्छ तपाईँको, बुझ्नुभयो नि। जस्तै हेर्ने हो भने स्विडेनमा, बेल्जियममा तपाईँको, होइन, हामी जस्तो निर्माण मजदुर डकर्मीहरू त्यहाँ कारमा आउँछन्, सर कारमा आएर, होइन, लुगा चट्ट खोलेर अर्को ड्रेस चक्क लाएर गाह्रो सुई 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 लाएर फेरि नुहाइधुवाइ गर्छन्, फेरि कारमा सर जान्छन्। त्यो के हो त? त्यो किनभने त्यहाँ व्यवस्था छ, त्यहाँ एउटा कानुन छ, छुट्टै कानुन छ तपाईँको। मजदुरहरू त्यहाँ स्ट्रङ छ, होइन, उनीहरूको ज्याला चाहेको जति छ तपाईँको, उनीहरूलाई पुग्ने छ, कारमा हिँड्ने पुग्ने छ क्या तपाईँको ज्याला, होइन। तर हामीलाई पैदल हिँड्दाखेरि पनि तरकारी खाने पैसा पुग्दैन दिनभरि काम गरेर। त्यसैले यो कुरालाई हाम्रो जीवनमा सामाजिक सुरक्षा कोष अनिवार्य छ। त्यसकारण लागू गराउनका निम्ति अखिल नेपाल निर्माण मजदुर संघ केन्द्रीय समिति जोरदार ढङ्गले सबै ठाउँमा हामीले पहल कदमी गरिरहेको छ। हामीले तपाईँको आन्दोलनको तयारी गर्दैछौँ हामी तपाईँको, है। तपाईँहरू एकजुट हुनुहोस्। किर्तिपुर नगरपालिका घेराउ गर्न सक्ने नसक्ने, घेर्न नसक्ने, ताला लाउन नसक्ने तपाईँको, हामी निर्माण मजदुरले तपाईँको लो किर्तिपुर नगरपालिकाभित्र एक दिन घर बनाउन छोडिदिउँ न, होइन, भन्छ नि सधैँभरि भोको रहने कि एक दिन भोको रहने त, होइन, सधैँभरि एउटै टेन्सनले बस्ने कि बरु एक दिन टेन्सन लिने, होइन, सधैँभरि पिर भनौँ न पिर सधैँभरि चाहिँ तनाव लिएर बस्ने कि होइन बरु एक दिन तनाव लिने भन्ने कुरामा चाहिँ त्यसमा भर पर्छ, होइन। सधैँभरि हामी भोको रहन सक्दैनौँ, भोको रहनुको सट्टा बरु हामी एक दिन खाना नखाने, होइन, तर सङ्घर्ष गर्ने, आफ्नो अधिकारको निम्ति सङ्घर्ष गर्ने, होइन। यहाँको वडा कमिटी घेराउ गर्ने, यहाँको तपाईँको नगर कमिटी घेराउ गर्ने, त्यस्तै परे आयो भने तपाईँको ताला लाउनु पनि पछि नअट्ने। किन त त्यो नगर कमिटी हामी जस्तो निर्माण मजदुरले बनाएको होइन, तर त्यही हामीले बनाएको घरभित्र बसेर हामी माथि शासन सत्ता चलाउने त हाम्रो अधिकार सुनिश्चित गर्नु पर्दैन, हाम्रो अधिकारको विषयमा उसले बोल्नु पर्दैन होइन। निर्माण मजदुरको लागि चाहिँ केही स्किमहरू उसले ल्याउनु पर्छ कि पर्दैन त भन्दाखेरि ल्याउनु पर्थेन, तर सरकार चुप्प लाएर बसिरहेको छ तपाईँको, देखे पनि नदेखे जस्तो गर्ने, सुने पनि नसुने जस्तो गर्ने। त्यसैले तिनीहरूको कानमा हामीले घोचघोचाउनु छ, घचघचाउनु जरुरी छ तपाईँको। त्यसैले चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्, एक भएर अगाडि बढ्नुहोस्। मैले धेरै कुरा नराखिकन फेरि पनि यो किर्तिपुर नगरपालिकाको दोस्रो सम्मेलनले पक्कै पनि यहाँ किर्तिपुर नगरभित्र रहेका सबै श्रमिकलाई चाहिँ समेट्ने, सबै श्रमिकको समस्यालाई हल गर्न सक्ने, सबै ठाउँमा लड्न सक्ने होइन, चुनौती दिएर अगाडि बढ्न सक्ने एउटा टिम निर्वाचित रहोस्। त्यसैले यो टिमलाई, त्यो टिमलाई चाहिँ म अग्रिम हार्दिक बधाई तथा शुभकामना दिँदै मैले आफ्नो भनाइ अन्त गरेँ। हस्त अभिवादन, लाल सलाम।
हामी यो देश बनाउने निर्माण मजदुर वर्षौँ काम गर्छौँ, अर्काकै घर बनाउन व्यस्त हुन्छौँ, तर अन्तिममा बुढेसकाल लागिसकेको अवस्थामा सरकारले अहिले दिएको वृद्ध भत्तामा आश गर्नुपर्ने अवस्था भएको छ। हामीले गरेको योगदानको खै त कदर? यसको निमित्त साँच्चीकै किर्तिपुर नगरपालिका उठ्नुपर्छ, जुट्नुपर्छ। किर्तिपुर नगरभित्रका मजदुरहरू जुट्नुपर्छ, किनकि यो देश परिवर्तनको खाँचो छ। यो देशलाई परिवर्तन गर्न सकिएन भने हाम्रा बाबुबाजेले पनि यस्तै काम गर्दै जानुभयो, पछि त्यही वृद्ध भत्ताको आशमा बस्नुपर्ने अवस्था आयो। हाम्रो पनि त्यही हुनेवाला छ। तर यसलाई चिर्नको निमित्त किर्तिपुर नगरपालिका साथीहरू एकदम सक्रिय भएर लाग्नु हुनेछ भन्ने मलाई आशा लागेको छ।
यसमा म सरस्वती नाम फेरि पनि बोलाउने छु, अगाडि आइदिनु होला। नाम वाचन नाम आएका साथीहरू चाहिँ अगाडि आइदिनु होला। र त्यसै गरी यो अखिल नेपाल निर्माण मजदुर संघ किर्तिपुर नगरपालिकाको चाहिँ इन्चार्जको रूपमा पहिलेको अध्यक्ष कुमार स्याङतनलाई तोकिएको छ। कुमार स्याङतन अगाडि आइदिनु होला, इन्चार्जमा कुमार स्याङतन। त्यसै गरी किर्तिपुर नगरपालिकाको अध्यक्षमा दुधराज स्याङतन निर्वाचित भइ नै सकेको छ, अगाडि आइदिनु होला। त्यसै गरी उपाध्यक्षमा दिलबहादुर लिम्बू, उपाध्यक्षमा दिलबहादुर लिम्बू निर्वाचित भइ नै सकेको छ। त्यसै गरी महिला उपाध्यक्षमा माया तामाङ, महिला उपाध्यक्षमा महिला तामाङ। त्यसै गरी अखिल नेपाल निर्माण मजदुर संघ किर्तिपुर नगर कमिटीको चाहिँ सचिवमा मुकेश लिम्बू, त्यसै गरी सहसचिवमा राजकुमार थारू, कोषाध्यक्षमा हुनुहुन्छ अक्षय कुमार थारू, त्यसै गरी सदस्यमा हुनुहुन्छ देवकुमार थिङ, देवकुमार थिङ अगाडि आइदिनु होला। त्यसै गरी हेमकुमारी लिम्बू, हेमकुमारी लिम्बू, सञ्जीव कुमार थारू, सदस्यमा सन्देश कुमार थारू। त्यसै गरी अर्को सदस्यमा हुनुहुन्छ सुनमाया गोले, सुनमाया गोले। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ रामजी थारू। त्यसै गरी अर्को सदस्य हुनुहुन्छ विजय कुमार थारू। अन्तमा अर्को सदस्य रहेको छ मनोज महर्जन, मनोज महर्जन अगाडि आइदिनु होला। हामीले यसै गरी 13 सदस्य अध्यक्षसहित 13 सदस्य चाहिँ हामीले निर्वाचित गरेका छौँ।
अब मैले यो अखिल नेपाल निर्माण मजदुर सङ्गठनको भर्खरै नवनिर्वाचित किर्तिपुर नगरपालिकाका कमिटीलाई यो शपथ ग्रहण कार्यक्रम हुनेछ र मैले जे भन्छु त्यही मात्रै भन्नु होला तपाईँले, है त। सबैले एउटै स्वरमा, है, एउटै स्वरमा। म अखिल नेपाल ट्रेड युनियन महासङ्घ आबद्ध अखिल नेपाल निर्माण मजदुर सङ्घको विधान प्रतिविधान र कार्यक्रम प्रति प्रतिबद्ध हुँदै यस सङ्गठनको रक्तरञ्जित झन्डामुनि उभिएर यो शपथ गर्दछु कि म मार्क्सवाद, लेनिनवाद, माओवाद वैचारिक आलोकद्वारा दीक्षित हुँदै सत्य, कर्मनिष्ठ, सङ्घर्षशील रहनेछु। साथै यस सङ्गठनको विधान, नीति, कार्यक्रमलाई निस्वार्थ स्वीकार गर्दै जस्तोसुकै कठिन, चुनौतीपूर्ण, अप्ठ्यारो परिस्थिति आइलागे पनि म सङ्गठनको एकता, गोपनीयता र अनुशासनको पालना र रक्षा गर्दै आफ्नो कर्तव्यबाट कदापि विचलित हुने छैन। श्रमजीवी मजदुर वर्गलाई सर्वोपरि सम्मान गर्नेछु। साथै मजदुर वर्गको हक, हित, अधिकार, स्वतन्त्रता र मुक्तिको पक्षमा सदा दृढतापूर्वक उभिने प्रण गर्दछु। हक, हित, अधिकार, स्वतन्त्रता, मुक्तिको पक्षमा सदा दृढतापूर्वक उभिने प्रण गर्दछु। हस् त, धन्यवाद।
यस किर्तिपुर नगरपालिकाभित्रका मजदुरहरूका हक हितका लागि म सदैव उहाँहरूको पक्षमा रहनेछु र यस किर्तिपुर नगरपालिकाभित्रका सम्पूर्ण मजदुरहरूलाई थिचोमिचो भएका वा कसैबाट ठगी, साहु ठेकदार वा अन्य व्यक्तिबाट ठगी, कुटपिट, झैझगडा भएको ठाउँमा म सहयोग गर्नेछु भन्दै आजका यस कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदछु। हस्, धन्यवाद।